प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जवाब काङ्ग्रेसले चित्त बुझाएन। रवि विरुद्ध छानबिन समिति बनाउन माग। वर्तमान मन्त्री परिषदमा दलितको प्रतिनिधित्व हुने प्रधानमन्त्रीको आश्वासन। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले गरे गृहमन्त्री रवि लामिछानेको बचाउ। उहाँको कतै पनि संलग्नता देखिएको छैन, काङ्ग्रेसले बेइज्जत गर्यो। चुरे क्षेत्रमा 1 करोड बाँस रोप्ने प्रधानमन्त्री दाहालको घोषणा। गृहमन्त्री रवि लामिछानेबारे प्रधानमन्त्री प्रचण्डले भने हालसम्मको अनुसन्धानले कहीँ कतै उहाँको संलग्नता देखाएको छैन। काङ्ग्रेसले भन्यो गृहमन्त्री लामिछानेको राजीनामाको विकल्पै छैन। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली भन्छन् प्रचण्ड नै पुरै कार्यकाल प्रधानमन्त्री हुनुहुन्छ जस्तो छ। नेसपाको किचलो बाबुराम पक्षलाई कारवाही गर्न महेन्द्र राई यादव पक्षले थाल्यो हस्ताक्षर सङ्कलन। कृष्णबहादुर महराको विषयमा माओवादी बैठक अनिर्णित। एमाले डडेलधुराको अध्यक्षमा शाही निर्वाचित। मिटर ब्याज पीडितको गुनासो सम्बोधन गर्न सहजीकरण डेस्क स्थापना। आफ्नै साथीको हत्या गरी फरार रहेका प्रतिवादी 21 वर्षपछि प्रहरीको नियन्त्रणमा। बाबुराम भट्टराईलाई कारवाही गर्न नेसपा यादव पक्षको बैठक आज। माओवादी केन्द्रको पदाधिकारी बैठकले निकाल्यो महरा विरुद्ध यस्तो निष्कर्ष। सबै प्रदेशमा आफ्नो सरकार बनाउन सत्ता गठबन्धनलाई सकस, कहाँ कस्तो छ अडचन यसबारेमा पनि जानकारी। सरकारको न्यूनतम साझा कार्यक्रम आज सार्वजनिक गर्दै। गृहमन्त्री रवि लामिछानेले राजीनामा नदिएसम्म संसद बैठक चल्न नदिने नेपाली काङ्ग्रेसको चेतावनी। प्रधानमन्त्रीले संसदमा के के को जवाब दिए त? पूर्व सभामुख कृष्णबहादुर महरा नर्विक अस्पतालमा। बाँसबारी छाला जुत्तामा मेरो कुनै पनि सरोकार छैन, विनोद चौधरी। विनोद चौधरीलाई केही पक्राउ पुर्जी जारी होला। महिना दिनभित्रमा मोबाइलबाटै 1 घण्टामा श्रम स्वीकृति लिन मिल्ने बनाउने डोल प्रसाद अर्यालको दावी। सुन तस्करीको नायक कृष्णबहादुर महरालाई पक्राउ पर्न सफल भएका गृहमन्त्री रवि लामिछानेले फेरि चाले अर्को कदम। आर्जु राणा दिल्ली भएको खुलासा। शेरबहादुर देउवाजी पैसा बाँडेर मात्रै चुनाव जित्छन् केपी शर्मा ओली। रुसबाट आयो निकै ठुलो खबर। रुसी सेनामा भर्ती भएका थप 16 जना नेपालीको मृत्यु। रुसमा मृत्यु हुने नेपालीको संख्या 33 पुग्यो। परराष्ट्र मन्त्रीको दावी, सेनाबाट नेपाली फिर्ता गर्न रुस सहमत छ। र सुन तस्करी प्रकरणमा मुछिएका कृष्णबहादुर महरालाई होला कति वर्ष जेल, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। बागलुङ बस दुर्घटनामा घाइतेहरूको यस्तो खुलासा। चालकको लापरवाहीले दुर्घटना भयो, मृत्युको संख्या 10 पुग्यो। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईँमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार अपडेट तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न भने नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेट जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सहकारीको रकम ठगेको विषयमा जोडिएका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेका सन्दर्भमा प्रधानमन्त्रीले दिएका स्पष्टीकरणमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले चित्त बुझाएको छैन। बरु प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जवाबपछि बरु थप चिन्ता थपिएको बताएको छ। बैठकको सुरुमै नेपाली काङ्ग्रेसले विरोध जनाउँदै प्रधानमन्त्रीको जवाफ मागेको थियो। त्यसपछि प्रश्नोत्तर कार्यक्रम अघि आफ्नो क्याबिनेटका गृहमन्त्री लामिछानेबारे प्रधानमन्त्रीको जवाब माग गरेका थिए। प्रधानमन्त्रीले जवाब दिँदै अहिलेसम्मको प्राप्त प्रमाणले सहकारी ठगी प्रकरणमा लामिछानेको संलग्नता पुष्टि नगरेको बताएपछि नेपाली काङ्ग्रेसले फेरि आपत्ति जनाएको छ। काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकले भने प्रधानमन्त्रीको कुरामा हाम्रो चित्त बुझेन बुझेन बुझेन, बरु थप चिन्ता जाग्यो। उनले भने किनभने प्रधानमन्त्रीले नै गलत सूचना दिएको छ, तपाईँ नै अँध्यारोमा हुनुहुन्छ भने कसरी निष्पक्ष छानबिन हुन्छ। लेखकले सहकारी ठगीमा गृहमन्त्री लामिछानेको संलग्नता पुष्टि हुने प्रशस्तै प्रमाण फेला परिसकेको बताउँदै कस्तो प्रमाण फेला परेपछि पुग्ने हो छानबिन गर्न भन्दै प्रश्न समेत गरेका छन्। उनले लामिछाने विरुद्ध आफूहरूसँग प्रमाणै प्रमाण रहेकाले लामिछानेले राजीनामा दिनुपर्ने बताए। नैतिक प्रश्न उठेपछि यसअघि धेरैले राजीनामा दिएको स्मरण गर्दै लेखकले लामिछानेले त्यही शैली अपनाउनु पर्ने बताए। उनले प्रमाण छ कि छैन भन्ने जाँच गर्नका लागि संसदमा जाँचबुझ समिति गठन गर्न समेत माग गरेका छन्। त्यसपछि थप कुरा स्पष्ट हुने भन्दै लेखकले अन्यथा संसद अवरोध हुने र त्यो सरकारले नै गरेको ठहरिने चेतावनी दिएका छन्।
साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारी ठगी प्रकरणमा भइरहेको हालसम्मको अनुसन्धानले कहीँ कतै उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको संलग्नता नदेखिएको भन्दै बचाउ गरेका छन्। प्रमुख प्रतिपक्षी काङ्ग्रेस लगायत दलहरूले पटक पटक संसदमा उठाएको प्रश्नको जवाब मंगलबार दिँदै प्रधानमन्त्री दाहालले यस्तो बताएका हुन्। हालसम्मको अनुसन्धानले कहीँ कतै उहाँ रवि लामिछाने सहकारी ठगी प्रकरणमा जोडिएको देखिएको छैन। उनले भने, सूर्यदर्शन सहकारीका बचतकर्ताले दिएको उजुरीमा सहकारीको रकम हिनामिनामा संलग्न भएको कुनै आधार र प्रमाण पनि पेश भएको छैन। रासोपा सरकारमा सहभागी हुनु पहिले नै प्रहरीले रवि लामिछानेलाई अनुसन्धानको दायरामा नरहेको कुरा स्पष्ट पारिसकेको भन्दै प्रधानमन्त्री दाहालले अहिले काङ्ग्रेसले यो विषयलाई अनावश्यक रूपमा राजनीतिकरण गरेको टिप्पणी गरेका छन्। उनले भने, रविजीको पार्टी सरकारमा सहभागी भएपछि यो विषयलाई संसदको काम कारबाही प्रभावित हुने गरी उठाउनु जायज होइन, यो कुरा काङ्ग्रेसले बुझ्नुपर्छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री रवि लामिछानेले राजीनामा नदिई काम गर्ने बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले राजीनामा मागिरहेको बेला उनले यस्तो बताएका हुन्। संसद भवन नयाँ बानेश्वरमा भित्र बैठक जारी हुँदा बाहिर पत्रकारहरूसँग भेटेका उनले राजीनामा दिन्न बरु काम गर्छु भनेका छन्। उनले आफ्नो राजीनामा माग्ने पार्टी काङ्ग्रेस दुधले नुहाएको पार्टी नभएको प्रतिक्रिया दिए। हामीले कामले जवाब दिने हो। म भन्छु, काङ्ग्रेसले 4 वर्ष संसद अवरुद्ध नगरोस्, देशमा अनियमितता गर्ने र अनुसन्धानलाई प्रभावित गर्ने, अनुसन्धान गर्दै गर्दा मान्छेलाई कुर्सीबाट हटाएर पठाउने काङ्ग्रेसले नैतिकताको कुरा गर्ने, सुशासनको कुरा गर्ने गृहमन्त्री रवि लामिछाने आक्रोश हुँदै काङ्ग्रेसमाथि खनिएका छन्। आफूले कुनै पनि सहकारी ठगी प्रकरण नगरेको भन्दै काङ्ग्रेसले अफुवा फैलाएर मेरो राजीनामा माग्नु नैतिकताको आधारमा नमिल्ने उनको भनाइ छ। म काम गर्न आएको हुँ, जनताले दिएको म्यान्डेट अनुसार म काम गरेर जान्छु। प्रधानमन्त्री प्रचण्डले पनि भनिसक्नु भएको छ, मेरो कुनै पनि संलग्नता छैन भनेर पुष्टि भएपछि नै हामी सरकारमा गएका हौँ। उहाँले पुष्टि भइसकेपछि मात्रै हामीलाई सरकारमा समावेश गराउनु भएको हो। हामी काम गर्न आएका हौँ। काङ्ग्रेसले प्रतिपक्षमा पुगेपछि छटपट परेको व्यथा हामीमाथि खनिएको छ, विशेष गरी म माथि खनिएको छ। दर्शक महानुभाव, त्यसैगरी धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमाललाई ज्यान मार्ने धम्की दिने भनिएका युवकले उपमहानगरपालिका परिसरभित्रै विष सेवन गरेका छन्। मंगलबार बिहान उपमहानगरपालिका कार्यालय आएका उनले परिसरभित्रै विष सेवन गरिरहेको अवस्थामा देखेपछि अस्पताल पुर्याइएको सूचना अधिकारी सुरेन्द्र कार्कीले जानकारी दिए। धनगढी उपमहानगरपालिका वडा नम्बर 6 मटियारी घर भएका गणेश राणाले उपमहानगरपालिकाको परिसरमा बिहान 11 बजीतिर विष सेवन गरेका हुन्। उनलाई सेती प्रादेशिक अस्पतालको आइसियुमा उपचारका लागि भर्ना गरिएको छ। धनगढी उपमहानगरका मेयर हमालले सोमबार आफ्नो वाट्सएप नम्बरमा फोन गरेर ज्यान मार्ने धम्की दिएको भन्दै जिल्ला प्रशासन कार्यालय कैलालीमा निवेदन दिएका थिए। जिल्ला प्रशासन कार्यालयले मेयर हमालको निवेदन जिल्ला प्रहरी कार्यालय पठाएर मेयरको सुरक्षामा खटिन र धम्की दिनेलाई पक्राउ गर्न निर्देशन दिएको थियो। सोमबारदेखि नै कैलाली प्रहरी राणाको खोजीमा सादा पोसाकका प्रहरी लगाएर खोजबिनमा लागेको प्रहरी उपरीक्षक पदमबहादुर विष्टले जानकारी दिए। सोमबार राणालाई फोन गरेर बोलाएको प्रहरीले उनलाई मंगलबार आफै आउने बताएका थिए। सेती प्रादेशिक अस्पतालमा भर्ना भएका गणेशका बुबा रामदयाल राणाले भने छोरालाई नगर प्रहरीले घरमै पुगेर पक्राउ गरेर ल्याएको दावी गरेका छन्। तर जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी उपरीक्षक विष्टले भने नगरपालिकाको सीसी क्यामेरा हेर्दा राणा बिहान सेवाग्राहीसँगै भित्र पसेको र गेटभित्र पस्ने बित्तिकै कीटनाशक औषधि खाएको भिडियोमा देखिएको छ। सेती प्रादेशिक अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शेरबहादुर कमरले राणाको अवस्था गम्भीर तर स्थिर रहेको बताएका छन्। विषादी सेवन गरेका केस जटिल नै हुन्छन्, उहाँको अवस्था पनि गम्भीर छ कमरले भने। आइसियुमा राखेर उपचार भइराखेको छ, अहिले केही भन्न सकिने अवस्था छैन। धनगढी नगर प्रहरीका इन्चार्ज प्रहरी निरीक्षक भूपेन्द्र खड्काले पनि राणालाई नियन्त्रणमा लिएको कुरामा सत्यता नभएको बताए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन गर्न सम्भव नभएको बताएका छन्। प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले लामिछानेको राजीनामा माग्दै समिति गठन गर्न माग गरेको छ। त्यसको जवाफमा ओलीले भने गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन सम्भव छैन। प्रधानमन्त्री प्रचण्डले आज संसदमा उठेका प्रश्नको जवाब दिँदै लामिछाने सहकारी ठगीमा जोडिएको प्रमाण नभएको बताएका थिए। तर लगत्तै बोलेका काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले लामिछानेमाथि पर्याप्त प्रमाण भएकाले छानबिन गर्न समिति गठन गर्न माग गरेका थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
रत्ननगरको एकता शिशु निकेतनमा मृत भेटिएकी छात्रा शालिन पोखरेलको घटनामा पक्राउ परेका 3 शिक्षकको थुनचेक बहस सुरु भएको छ। हिजोदेखि सुरु भएको बहस निरन्तर सुनाइ अन्तर्गत जिल्ला अदालत चितवनमा आज पनि चलिरहेको छ। सोमबार 3 जना शिक्षकको बयानपछि ढिला गरी जिल्ला न्यायाधीश वक्ता शान्तिप्रसाद लुइटेलले बहस सुरु गरेका थिए। उनको बहस जारी रहँदा अदालतको समय सकिएपछि आज निरन्तर सुनाइ गरिएको हो। सरकारी वकिल कार्यालयको हत्या अभियोगमा जाहेरी दर्ता गरे पनि प्रहरी अनुसन्धानको आधारमा 3 शिक्षक विरुद्ध आइतबार आत्महत्या दुस्साहनको मुद्दा दर्ता गरिएको थियो। जिल्ला अदालत चितवनमा पत्रकार सर्वसाधारण समेतलाई प्रवेशमा रोक लगाई कडा सुरक्षाको बीचमा थुनचेक बहस गरिएको छ। जिल्ला न्यायाधीश रमेश प्रसाद गेवालीको इजलासमा जिल्ला न्यायाधीश वक्ता सहित पीडित तर्फका 5 जना र प्रतिवादी तर्फका पनि 5 जना भन्दा बढी अधिवक्ताले बहस गर्ने जनाइएको छ। बहस सकिएपछि आत्महत्या दुस्साहनमा पूर्वपक्षमा पठाउने वा धरोटीमा छोडेर मुद्दा अगाडि बढाउने भन्ने आदेश आजै आउने अदालत स्रोतले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवा डडेलधुरामा पैसा बाँडेर चुनाव जित्ने गरेको आरोप लगाएका छन्। हिजो परशुराम नगरपालिकाको रङ्ग मैदान जोगबुढामा एमाले डडेलधुराको 9 जिल्ला अधिवेशन उद्घाटन गर्न पुगेका केपी शर्मा ओलीले देउवाले चुनावका बेला खुल्लेआम पैसा बाँड्ने गरेको आरोप लगाएका हुन्। नेकपा एमाले यहाँ दुई कारणले हार्छ। एउटा शेरबहादुर देउवाजीले जित्ने तरिका उहाँ खुल्लेआम पैसा बाँड्नुहुन्छ, टेलिभिजनले खुल्लेआम देखाएको हुन्छ। उनले भने सत्ताको दुरुपयोग गरेर हुन्छ, त्योभन्दा बढी के भनौँ। त्यसमा थप्दै उनले भने सागर भन्ने एउटा बाबु आएका थिए, तिनलाई समर्थन गर्न देखेको थिएँ। मिस पबी भन्ने मिस पबीले जोड गरेकी हुन्, बिचरा एउटी मिस पबी के गरून्। उनले डडेलधुरामा नेकपा एमालेको उम्मेद्वार नउठेपछि जित्ने कुरा नभएको बताए। उनले अब नेकपा एमाले डडेलधुराले कसैलाई सघाउन जाने भन्दा पनि एक्लै लडेर जित्ने कार्य अगाडि बढाउनु पर्ने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सांसद विनोद कुमार चौधरीले निजीकरण सम्बन्धी तत्कालीन कानुन बमोजिम बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हस्तान्तरण गर्ने निर्णय सरकारले गरेको बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा आर्थिक वर्ष 2081-82 को बजेटका सिद्धान्त र प्राथमिकता सम्बन्धी छलफलमा भाग लिँदै सांसद चौधरीले उक्त सम्पत्तिसँग आफ्नो सरकार नभएको पनि बताए। उनले प्रजातन्त्रको पुनर्स्थापनापछि तत्कालीन सरकारले खुला बजार अर्थतन्त्र, निजीकरण र आर्थिक उदारीकरणमा जाने आर्थिक नीति अवलम्बन गरेपछि राज्यको स्वामित्वमा रहेका संस्थानहरूको निजीकरण प्रक्रिया सुरु गरेको बताए। उनले नितान्त आर्थिक विषय राजनीतिक विषय बन्नु आफैमा दुःख लाग्दो विषय भएको बताउँदै सरकार आफैले चलाइरहेका उद्योगहरूको सञ्जालमा बेहोर्नु परेको आर्थिक भारलाई क्रमशः घटाउँदै लैजाने उद्देश्यले प्रथम चरणमा बाँसबारी छाला जुत्ता कारखाना, भिरकुटी कागज कारखाना र हरिसिद्ध इट्टा टाइल कारखानालाई निजीकरण गर्ने निर्णय भएको दावी गरेका छन्। उनले बाँसबारी छाला जुत्ता कारखानासँगै च्याम्पियन फुटवेयरमा कारखानाको नाममा रहेको 25% सेयर समेत लिलामी मार्फत बिक्री गर्ने तत्कालीन सरकारको निर्णय अनुसार लिलामीको दोस्रो सूचनामा उत्कृष्ट प्रस्ताव पेश गर्ने प्रचलित निजीकरण सम्बन्धी कानुन बमोजिम हस्तान्तरण गर्ने निर्णय राज्यबाट भएको चौधरीको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अशोक कुमार चौधरीले गृहमन्त्री रवि लामिछानेलाई गृहमन्त्री स्वीकार्न आँट गर्न आग्रह गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद चौधरीले रवि लामिछाने जनताको मत, विश्वास र इज्जतको कदर गर्दै गृहमन्त्री बनेको भन्दै गृहमन्त्रीको रूपमा स्वीकार्न आँट गर्न आग्रह गरेका हुन्। यससँगै बैठकमा नेपाली काङ्ग्रेसका सांसद गगन थापाले गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा छानबिन गर्नुपर्ने धारणा राखेका थिए। त्यसको जवाब दिँदै सांसद चौधरीले अरूलाई औला देखाउनु अघि आफैतिर फर्किएका औँलाहरू हेर्न आग्रह गरे। उनले भने, सत्ताको लागि पानी बिनाको माछा झैँ नतडपिन म माननीयजीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। माननीय रवि लामिछानेमाथि भएको जनताको मत, विश्वासको इज्जत र कदर गरौँ र सोही विश्वासलाई कायम गर्न आएको रूपमा उहाँलाई उपप्रधान तथा गृहमन्त्रीको रूपमा स्वीकार गर्न आँट गरौँ। उनले सांसद थापालाई सत्ताका लागि पानी बिनाको माछा झैँ नतडपिन सुझाव दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुन तस्करी प्रकरणमा रूपन्देहीमा पक्राउ परेका नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरालाई विमानस्थलबाटै काठमाडौँ पुर्याइएको छ। उनलाई काठमाडौँमा प्रहरीको सीआईबी कार्यालयमा पुर्याइएको हो। उनलाई काठमाडौँ ल्याउने क्रममा उनले मास्क र क्याप केही पनि लगाएका थिएनन्, बरु चस्मा लगाएर निहुरेर हिँडेको अवस्थामा देख्न सकिन्थ्यो। प्राय नेताहरू पक्राउ परेको अवस्थामा उनीहरूको भेष र अवस्थाबारे पनि आम चासो रहन्छ। तत्कालीन भुटानी शरणार्थी काण्डमा पक्राउ परेका एमाले सांसद टोपबहादुर रायमाझीले गरी हात उठाएर अभिवादन गरेको र पूर्व गृहमन्त्री तथा काङ्ग्रेस नेता बालकृष्ण खाँडले अनुहार नदेखिने गरी क्याप लगाएको विषयले निकै चर्चा पाएको थियो। महरा आज बिहान रूपन्देहीबाट पक्राउ परेका हुन्। लुम्बिनी प्रदेश प्रहरी कार्यालय प्रमुख कुबेर कडायतले भैरवाबाट उनलाई काठमाडौँ पठाइएको जानकारी दिए। आइतबार मात्रै गृहमन्त्री रवि लामिछानेले सुन तस्करी प्रकरणमा मुछिएका सबैजनामाथि अनुसन्धान प्रक्रिया अगाडि बढाउन प्रहरीलाई निर्देशन दिएका थिए। त्यही अनुसार प्रहरीले सक्रियता बढाएको छ। हिजो मात्रै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB प्रमुखको जिम्मेवारी सम्हालेका AIG Shyamlal गेवालले सुन तस्करी प्रकरणको पूरक अनुसन्धान गर्ने जनाएका थिए। 2079 पुस 10 गते चिनिया नागरिक ली हाङसोङले फ्लाइ दुबईको उडान मार्फत इलेक्ट्रिक सिगरेट भेपमा 9 किलो सुन ल्याएका थिए। 73 बट्टामा 730 थान भेपमा 9 किलो सुन लुकाएर ल्याइएको थियो। सो प्रकरणमा महराको कनेक्सन देखिएको थियो, तर CIB उनी विरुद्ध मुद्दा नचलाई कागज गराएर छाडेको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सांसद गगन कुमार थापाले सहकारी ठगी प्रकरणमा नाम मुछिएका गृहमन्त्री रवि लामिछानेमाथि पनि छानबिन गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद थापाले पोखराको सूर्यदर्शन सहकारीको सदस्य नै भए नभए पनि गृहमन्त्री लामिछानेले 1 करोड रुपियाँ गैरकानुनी रूपमा लिएको भन्दै यस प्रकरणमा छानबिन हुनुपर्ने बताएका हुन्। उनले लामिछानेले आफूले पैसा लिएको छैन र आफू सहकारीको सदस्य होइन भनेको भरले उन्मुक्ति पाए अर्ब रुपियाँ ठग्ने अरू 100 जनाले पनि उन्मुक्ति पाउने बताए। उनले लामिछाने र सूर्यदर्शन सहकारीलाई अनुसन्धान गर्ने हो भने अन्य धेरै सहकारीलाई पनि छाड्नुपर्ने हुने भएकाले सबैलाई छानबिन गर्नुपर्ने उनको माग छ। उनले गृहमन्त्रीलाई प्रहरीले अनुसन्धान गर्ने कुरामा आशंका पनि व्यक्त गरेका छन्। उनले यो प्रकरणको सम्बन्धमा प्रहरीको जवाबको माग गरे। उनले भने, पोखराको सूर्यदर्शन सहकारी करिब 19,000 मानिसको 1 अर्ब 35 करोड रकम भन्दा बढी पैसा अपचलनमा परेको छ। पोखरा महानगरपालिकाले अध्ययन गर्नु पर्यो। अध्ययनको 89 पेजको रिपोर्ट निकाल्यो। रिपोर्टले भन्यो 100 जना मानिसहरूले नक्कली खाता खोलेर करिब 1 अर्ब 35 करोड रुपियाँ अपचलन गरेका छन्। त्यो रिपोर्टको 78औं पृष्ठमा के भन्छ भने यसरी नक्कली खाता खोल्ने मानिसहरू मध्येको एउटा नाम हो रवि लामिछाने। तर रवि लामिछानेले 1 करोड रुपियाँ लिनुभएको छ, सहकारीको सदस्य हुनुहुन्न। हाम्रो कानुनको दफा 50 ले भन्छ यो गैर कानुनी छ। उनले नक्कली भुटानी शरणार्थी प्रकरण, सुन प्रकरण लगायतमा देखा परेका सबै प्रकारका भ्रष्टाचारका घटनाहरूको छानबिन गरी दोषीलाई कारवाही गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विराटनगर स्थित नोबेल मेडिकल कलेजमा कार्यरत नर्स चन्द्रकुमारी दासको हत्यामा संलग्न शिवशङ्कर दास पनि मृत भेटिएका छन्। चन्द्रिकाको हत्या गरेर फरार उनी आत्महत्या गरेको अवस्थामा मृत भेटिएको मोरङका DSP Ranjan दाहालले जानकारी दिए। उनको शव नोबेल साइन होटलमा झुन्डेको अवस्थामा गैराती 9 बजे फेला परेको DSP दाहालले जानकारी दिए। शिवशङ्करले चन्द्रिकाको हत्या गरे, अब म पनि आत्महत्या गर्छु भनेर दिदीलाई आइतबार दिउँसो फोन गरेको आधारमा सबै होटलमा खोजी गरिएको थियो। शिवशङ्करले प्रेममा धोका पाएपछि चन्द्रिकाको हत्या गरी आफूले पनि आत्महत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले बताएको छ। नर्स चन्द्रिकाको विराटनगर 4 मा रहेको डेराको बाथरुममा शुक्रबार धारिलो हतियार प्रहार गरी विवश रूपमा हत्या गरिएको अवस्थामा बाथरुममा शव भेटिएको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आज मात्रै कपिलवस्तुबाट पक्राउ गरी काठमाडौँ ल्याइएका पूर्व सभामुख तथा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरालाई केन्द्रीय अनुसन्धान ब्युरो CIB कार्यालयमा राखेर अनुसन्धान सुरु भएको छ। उनीमाथि सुन तस्करी सम्बन्धमा लागेका आरोपहरूको मुद्दा तयार गरेर सोमबार नै अदालतबाट म्याद थप गरिने CIBका प्रवक्ता होविन्द्र बोगटीले जानकारी दिए। महरालाई विद्युतीय चुरोट भेपमा राखी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 9 किलो सुन तस्करी गरेको कार्यमा संलग्न रहेको आरोप छ। पूर्व न्यायाधीश दिलराज आचार्य संयोजक रहेको सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगले महरामाथि थप अनुसन्धान र मुद्दा चलाउन सिफारिस गरेको छ। महराले सुन तस्करीका नायिका चिनिया नागरिक दावा छिरिङ लगायतसँग 256 पटक टेलिफोन संवाद गरेको भेटिएको थियो। त्यस्तै सुन राखिएको भेपमा छुट्याउन महराले भन्सार अधिकृतलाई समेत दबाब दिएका थिए। हाल पूर्वपक्षका लागि थुनामा रहेका दावाले लगानी गरेको भियाना होटलको सवारी साधन उनकै निर्देशनमा तत्कालीन उपराष्ट्रपति नन्दकिशोर पुनका वैदेशिक मामिला सल्लाहकार जीवनबहादुर गुरुङको नाममा दर्ता गरेर प्रयोगमा ल्याइएको समेत आयोगले खुलाएको प्रहरीले जनाएको छ। गाडी दावा, महरा र गुरुङ मध्ये कसको नाममा दर्ता गर्ने भन्नेमा महराले सेटिङ गरेर गुरुङको नाममा दर्ता गर्न निर्देशन दिएको प्रमाण फेला पारेको छ। सुन तस्करीमा दावा, पुनका छोराद्वय दिपेश र जितेन्द्र महरा र सल्लाहकार गुरुङले संयुक्त भूमिका खेलेको दावी गरिएको छ।
गुरुङ विरुद्ध 138 किलो सुन तस्करी गरेको प्रकरणमा गत शुक्रबार जिल्ला अदालत काठमाडौँमा विमानस्थल भन्सार कार्यालयले मुद्दा दायर गरेको छ। मङ्सिर 21 गते 14 किलो सुन ल्याउने गोर्खाका चन्द्र घले पक्राउ परेपछि अनुसन्धान गर्दै जाँदा गुरुङ मुख्य योजनाकार रहेको पाइएको थियो। उनको संलग्नमा पछिल्लो एक वर्षभित्र 138 किलो सुन तस्करी गरिएको भन्सारले जनाएको छ। आचार्य आयोगले पनि भेप र ब्रेक सुबाट सुन तस्करी गरेको प्रकरणमा समेत गुरुङ संलग्न रहेकाले उनीमाथि अनुसन्धान गर्न सरकारलाई सुझाव दिएको छ। 8 करोड 55 लाख बराबरको सुन तस्करी तथा बेचबिखनमा महरा बाबु छोरा संलग्न रहेको भनेर सीआईबीको प्रतिवेदनमा किटान हुँदा पनि महरामाथि यससँगै मुद्दा दर्ता भएको थिएन। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूहरूलाई काङ्ग्रेसबाट निरन्तर धोका दिएकाले गठबन्धन बदल्नु परेको बताएका छन्। आज बिहान पोखरामा पार्टीका अगुवा नेता तथा कार्यकर्तालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले भने, काङ्ग्रेसबाट पटक पटक धोका भयो, काङ्ग्रेसबाट हामीलाई भोट ट्रान्सफर हुने पनि देखिएन, सबैजसो निर्वाचनमा धोका भयो, भोलि पनि यस्तै हुने देखियो। एकातिर सरकारमा गति नआउने, अर्कोतर्फ गठबन्धनप्रति इमान्दार नहुने परिस्थितिले नयाँ गठबन्धन बनाएका हौँ। उनले केन्द्रमा नयाँ गठबन्धन बन्नुमा संविधानको रक्षा र सुदृढीकरण र वामपन्थी आन्दोलनको रक्षा गर्नुभएको बताएका छन्। कम्युनिस्ट आन्दोलन विभाजित हुँदा राष्ट्रिय राजनीतिमा प्रतिगामी धार बलियो बन्दै जाने हुँदा त्यसलाई चिर्न नयाँ गठबन्धन बनेको प्रचण्डको भनाइ छ। उनले अहिले देशको राजनीतिक सही बाटोमा आएको दावी गरे। कम्युनिस्ट आन्दोलन विभाजित हुँदा राष्ट्रिय राजनीतिमा प्रतिगामी धारा बलियो हुँदै जान्छ, त्यसले व्यवस्थामाथि नै सङ्कट ल्याउँथ्यो, त्यो चुनौती पार गरिएको छ, देशको राजनीति सही बाटोमा आएको छ। उनले गण्डकी प्रदेश सरकारका बारेमा छलफलमा रहेको जानकारी गराए। प्रचण्डले भने, गण्डकी प्रदेश सरकारका बारेमा हामी छलफल गर्दैछौँ, प्रदेशमा सरकार गठनका लागि गृह कार्यमा छौँ, त्यो टुङ्गाएपछि एउटा निष्कर्षमा पुग्नेछौँ। दर्शक महानुभाव, त्यसगरी उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले बाँसबारी छाला जुत्ता कारखानाको जग्गा प्रकरणमा काङ्ग्रेस सांसद तथा उद्योगपति विनोद चौधरीमाथि छानबिन गर्न निर्देशन दिएका छन्। उपप्रधान तथा गृहमन्त्री लामिछानेले आइतबार गृह सचिव एकनारायण अर्याल, प्रहरी महानिरीक्षक बसन्त कुँवर र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका प्रमुख श्याम गेवाललाई उक्त निर्देशन दिएका हुन्। गृहमन्त्री लामिछानेका प्रेस संयोजक प्रमोद नेउपानेका अनुसार निर्देशनपछि चौधरीको बयान लिने भएको छ। उपप्रधान एवं गृहमन्त्री लामिछानेले बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा सरकार मातहतमा ल्याउने प्रक्रिया आजबाट सुरु गर्न निर्देशन दिए। सोका लागि विनोद चौधरीलाई अनुसन्धान प्रक्रियामा ल्याउन प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बयान लिने भएको छ, नेउपानेले जानकारी दिए। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा प्रकरणमा केही पहिले विनोद चौधरीका भाइ अरुण चौधरी पक्राउ परेका थिए। केही दिन हिरासतमा बसेर उनी छुटेका छन्। साथै गृहमन्त्री लामिछानेले सुन तस्करीमा संलग्न रहेको आरोपित पूर्व सभामुख कृष्णबहादुर महरा सहित प्रहरी अधिकृत र निजामती कर्मचारीलाई पनि कारवाही गर्न निर्देशन दिएका छन्। गृहमन्त्री लामिछानेले गृह सचिव एकनारायण अर्याल, प्रहरी महानिरीक्षक बसन्त कुँवर र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका प्रमुख श्याम गेवालीसँगको छलफलपछि उक्त निर्देशन दिएका हुन्। गृहमन्त्रीका प्रेस संयोजक प्रमोद नेउपानेले भने, सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन तत्काल कार्यान्वयन गर्न गृह सचिव एकनारायण अर्याल, प्रहरी महानिरीक्षक बसन्त कुँवर र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान विभागका प्रमुख श्याम गेवालीले निर्देशन दिनुभएको छ। कृष्णबहादुर महरा सहित प्रतिवेदनले औलाएका निजामती तथा प्रहरी कर्मचारीलाई कारवाही गर्न निर्देशन आएको हो। सुन तस्करीको छानबिन गर्नका लागि पूर्व न्यायाधीशको नेतृत्वमा गठन गरिएको सुन अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले बिहिबार उपप्रधान तथा गृहमन्त्री लामिछानेलाई प्रतिवेदन बुझाएको थियो। पूर्व न्यायाधीश डिल्लीराज आचार्य अध्यक्ष रहेको आयोगले बुझाएको प्रतिवेदन प्रधानमन्त्री दाहाललाई गृहमन्त्रीले बुझाएका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वामपन्थी शक्तिबीच एकतालाई प्राथमिकता दिएको छ। पार्टीको 10औं महाधिवेशनका लागि तयार गर्न लागेको दस्तावेजमा वामपन्थी शक्तिबीच एकता गर्ने विषयलाई महत्त्व दिएको हो। वामपन्थी दलहरूको कार्यगत एकतालाई प्राथमिकतामा राखेर दस्तावेज परिमार्जन गर्न लागेको पार्टीले वाम ध्रुवीकरणबाट विकास भएको नयाँ समीकरणलाई सहज र सकारात्मक प्रभाव पार्ने विषयवस्तुलाई दस्तावेजमा समावेश गर्ने उपमहासचिव एवं केन्द्रीय प्रचार विभागका प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिए। आगामी जेठ 3 गतेदेखि 7 गतेसम्म काठमाडौँमा हुने 10औं राष्ट्रिय महाधिवेशनका लागि निर्माणाधीन दस्तावेजलाई थप अध्ययन गर्ने विषय निर्धारण गरेको समितिले समान विचार तथा दृष्टिकोण भएका कम्युनिस्ट शक्तिसँग एकताका लागि अपुग भएका केही वस्तु थप्ने समझदारी भएको जानकारी दिएका छन्। यही चैत्र 6 गते दस्तावेज मस्यौदा लेखन समितिको बैठकमा समाजवादी कार्यदिशा, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय राजनीतिक प्रभावको वस्तुगत विश्लेषण गरिने प्रचार विभाग प्रमुख खतिवड़ाले बताए। उनका अनुसार राजनीतिक समाजवादी कार्यक्रम, सङ्गठनिक र विधान प्रतिवेदनमाथि सूक्ष्म छलफल गरी दस्तावेज मस्यौदा लेखिने जानकारी गराएका छन्।